जनतालाई भरोसा दिलाउने हो भने जनता अहिले पनि परिवर्तनको पक्षमा, माओवादीको पक्षमा, हाम्रा एजेन्डाको पक्षमा छ। भ्रष्टाचारमा संलग्न जो कोही भए पनि उसमाथि कारवाही गर्ने प्रक्रियाको थालनी गरियो र त्यो नै आम नेपाली जनताको लागि आम अराजकताको अन्त्य गर्ने र देशमा भन्ने कुरा पुष्टि भएको छ। त्यसकारण कर्मचारी साथीहरू, तपाईहरू अब सुशासनको कुरा गर्दा एउटा महत्त्वपूर्ण क्षेत्र भनेको कर्मचारी तन्त्र नै हो। कर्मचारी तन्त्रमा सुधार नगरिकन कर्मचारी तन्त्रभित्र एउटा नयाँ चेतना र नयाँ अभियान नचलाइकन चाहिँ सुशासन कायम हुन सक्दैन। हामी अहिले नै विद्यमान कर्मचारी तन्त्रलाई विघटन गरेर नयाँ कर्मचारी तन्त्रको उठान गर्न सक्ने ठाउँमा हामी छैनौँ। हामीले विद्यमान कर्मचारी तन्त्रलाई सुधार गर्दै लगेर समाजवादतिरको यात्रामा लाग्नु छ। हामी एउटा नयाँ समाजवादी चेतनासहित अगाडि बढ्नु छ। यहाँ अघि मणिरत्नजीले महत्त्वपूर्ण कुरा नै भन्नुभयो। तपाईँहरू, मैले भने पार्टीमा पनि हाम्रा पनि कमी भए, हामीले पार्टी एकता बचाउन सकिएन, तर विभाजनको श्रृङ्खला रोकिएर यो पटक एकताको श्रृङ्खला सुरु भएको छ है कमरेडहरू। एउटा यो पनि हेक्का राख्न लायक कुरा छ। एकताको श्रृङ्खला सुरु भएको छ। हिजो बिहान मात्रै मैले 3टा पार्टीसँग एकताबारे सैद्धान्तिक सहमति गरेको पनि छु र छिटै पार्टी एकता हुने अपेक्षा पनि गरिएको छ। तर फेरि अरू आउलान् र अनि हामी बलियो होला भन्ने होइन। हामी पहिला त हामी आफ्नै खुट्टामा उभिएर आफै बलियो भएपछि मात्रै अरू पनि आउने पनि हो, एकता हुने पनि हो। त्यसकारण तपाईँ नेपाल राष्ट्रिय कर्मचारी महासङ्घका साथीहरू, तपाईँ सबै नेता कार्यकर्ता साथीहरूले पनि सबैले आआफ्नो आत्मसमीक्षा पनि गरौँ र राम्रो बन्ने अठोट पनि गरौँ। यो बीचमा सबै जस्तै तपाईहरूमा पनि समस्याहरू त देखिएकै हुन्, देखिएकै छन्, विभिन्न खालका प्रवृत्तिहरू देखिएकै हुन्, देखिएकै छन्। तिनलाई आपसमा सकारात्मक र रचनात्मक संवादद्वारा, आलोचना आत्मालोचनाको तरिकाद्वारा त्यसलाई समाधान गर्दै सिँगै महासङ्घलाई एकताबद्ध गर्ने र हाम्रो पहिचान, माओवादीहरूको पहिचान भनेको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि, समाजवादको भ्रूण रोप्ने एउटा नयाँ शक्तिको रूपमा, एउटा नयाँ फौजको रूपमा हाम्रो कर्मचारी तन्त्र अगाडि आउनु पर्दछ। छिटै हामीले भनेका छौँ, हामीले खबरदारी सभा पनि भन्यौँ काठमाडौँमा। अहिले देशैभरि पालिका स्तरमा खबरदारी सभा चलिराखेका छन्, सम्मेलनहरू चलिराखेकै छन् र यो सकिएपछि पनि सरकार त अहिले सुध्रिने स्थिति त छैन। त्यसो भयो भने हामीले अलि ठुलै आन्दोलन शक्ति केन्द्रित गरेर नै यो व्यथिति र अराजकताको अन्त्यको निम्ति आन्दोलन गर्नु छ र त्यो आन्दोलनको बलमा हामीले हिजो संविधान सभामा यो देशमा स्थिरता सुशासनको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनिवार्य छ भनेका थियौँ। हामीले भनेका मात्रै थिएनौँ, हामीले कोसिस गऱ्यौँ, तर त्यति बेला राजनीतिक दलहरूको बीचमा त्यसमा समझदारी हुन नसकेपछि हामीले संविधान सभामा आफ्नो नोट अफ डिसेन्ट राखेर भोलि कुनै पनि दिन हामी यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा देशमा सुशासन र स्थिरता ल्याउनको लागि आवाज उठाउनेछौँ भनेर राखेका थियौँ। अब समय आएको छ। त्यस्तै निर्वाचन प्रणाली यति धेरै खर्चिलो, भड्किलो र त्यसबाट भ्रष्टाचारको मुहान निर्वाचन प्रणाली पनि हुन गएको छ, शासकीय स्वरूप पनि हुन गएको छ र ती विषयलाई लिएर संविधान संशोधन गर्ने र त्यसको निम्ति आन्दोलन गर्ने राजनैतिक र नैतिक अधिकार माओवादीलाई मात्रै छ, अरू कसैलाई छैन नेपालमा। किनकि हामीले यो कुरा त्यति बेला उठाएको, यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीका कारणले नै मुख्य रूपमा आएको हो र माओवादीले भनेअनुसार शासकीय स्वरूप र निर्वाचन प्रणाली नहुँदा यो ककटेल हुन गयो क्या, संविधान ककटेल जस्तो भयो, त्यहाँ तादात्म्य छैन क्या, तालमेल छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले माग गरेछ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, तर त्यहाँ ल्याएर राखिदिएको छ बुर्जुवाको जस्तो शासकीय स्वरूप अनि बुर्जुवाकै निर्वाचन प्रणाली गर्दा भाङ्राको टोपीमा गुएलाको फुल राखे जस्तो भएको छ। त्यसो भएर यो गतिहीन भएको छ र अनि प्रतिक्रियावादी र प्रतिगमनकारी दलाल पुँजीपति र दलाल बिचौलियाहरूले चाहिँ यो गति लिएन भनेर अनि संविधानकै विरुद्ध प्रहार गर्ने कोसिस पनि गरिराखेका छन्। त्यसकारण कमरेडहरू, यो समय हो हामीले एकचोटि फेरि अठोट लिने। तपाईँ कर्मचारी साथीहरूले आफ्नो मौलिक पहिचान, माओवादीको पहिचान देखिनु पर्यो कर्मचारी सङ्गठनमा पनि इमान्दारिताको, वैचारिक स्पष्टताको, दृढता र अठोटको, गलत चिजका विरुद्ध सङ्घर्ष गर्ने सङ्कल्पको हाम्रो पहिचान झल्किनु पर्यो। अबदेखि पार्टीले त्यो कुरा सुरु गर्यो र परिणाम पनि सकारात्मक देखिँदैछ। अब कर्मचारी सङ्गठनले पनि त्यो कुरा सुरु गर्नु पर्यो र अनि त्यहाँबाट एउटा नयाँ वातावरण बनाउन पर्यो। मैले के भन्न चाहन्छु भने हामीले कर्मचारी तन्त्रभित्र पनि सुधार गर्ने जमर्को त गऱ्यौँ, तर हाम्रो तागत पुगेन। अहिले नेपाली जनताले मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबैले पनि के महसुस गरेको मैले ठानेको छु भने माओवादीलाई हामीले पर्याप्त तागत दिने हो भने हाम्रो पक्षमा काम त हुने नै रहेछ भन्ने महसुस जनताले गर्न थालेको छ। अब तपाईँ साथीहरूले पनि एक ढिक्का भएर एकचोटि मेहनत गरौँ भनेर सङ्कल्प लिनुभयो भने हामीले कर्मचारी तन्त्रभित्र सुधार गर्न सुरु गरेका कामहरू नयाँ उचाइमा पुर्याउन सकिन्छ। म फेरि केमा जोड दिन खोजेको हो भने हामी सडकमा जानुपर्ने, हामी सडक, सदन र सरकार भनेका छौँ। सरकार हामीसँग अब 123वटा भयो यो उपचुनावपछि स्थानीय पालिका 123वटा सरकारबाट अनि प्रमुख प्रतिपक्षी दलको हैसियतले प्रतिनिधि सभाबाट यो सरकारले प्रतिनिधि सभा सकेसम्म धकेल्न बल गर्दैछ भन्ने हामीलाई सूचना प्राप्त छ। हामीले जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर सङ्घर्षको सुरुवात सदनबाट गरिनेछ। एजेन्डा सेट चाहिँ सदनबाट गरिनेछ र ती एजेन्डाको आधारमा सडकमा लाखौँ जनतासँग मिलेर प्रतिक्रियावादीहरूका तमाम षड्यन्त्रहरूलाई चकनाचुर पार्न सक्ने तागत हामीसँग छ। अहिले हामीले त्यो अठोट प्रतिपक्ष जति सबैले लिएका छौँ। त्यसकारण कर्मचारी साथीहरू, तपाईँहरूले पनि एउटा नयाँ अठोट लिइदिनु भयो भने र नयाँ सङ्कल्पसहित अगाडि अहिले बढ्ने भनेको विचारमा केन्द्रीकरण, नेतृत्वमा केन्द्रीकरण। नेतृत्वमा केन्द्रीकरण नहुँदासम्म तागत पैदा हुँदैन। तर मैले यसो भन्दा कतिपयलाई लाग्न सक्छ आफैले नेतृत्वमा केन्द्रीकरण भनिराखेको छ भन्ने पनि लाग्न सक्छ। भ्रष्टाचारमा संलग्न जो कोही भए पनि उसमाथि कारवाही गर्ने प्रक्रियाको थालनी गरियो र त्यो नै आम नेपाली जनताको लागि आम अराजकताको अन्त्य गर्ने र देशमा स्थिति कायम गर्नको लागि महत्त्वपूर्ण कदमको रूपमा थियो। त्यहाँ के ठुल्ठुला तहमा ओहदामा पुगेका कर्मचारी, के ठुल्ठुला तहका राजनैतिक नेताहरू या ठुल्ठुला व्यवसायीहरू, भूमाफियाहरू कोही पनि बचेका छैनन्। तपाईहरूले सूक्ष्म रूपले पक्कै हेर्नुभएको होला या हेर्नु भएको छैन भने पनि हेर्नु होला। त्यहाँ नेताहरू मात्रै छैनन्, त्यहाँ कर्मचारीहरू पनि छन् ठुला भ्रष्टाचारमा लिप्त भएका। त्यहाँ कर्मचारी मात्रै होइन, त्यहाँ बिचौलिया र व्यवसायीहरू पनि छन्, अरबौंपतिहरू पनि छन् त्यहाँ। त्यहाँ ती मात्रै छैनन्, भूमाफियाहरू पनि छन् जसले सरकारी जग्गा व्यक्तिका नाममा लैजाने र त्यहाँ अरबौं कुम्ल्याउनेहरू पनि त्यहाँ परेका छन्। र यी सबै तत्त्वहरू जब सरकार कदम कदम अगाडि बढ्न थाल्यो सुशासन, न्याय र समृद्धिका पक्षमा, त्यो वर्गलाई असह्य हुनु नै थियो, भयो।
असह्य भएकै हुनाले तिनीहरूले रातारात अनेक षड्यन्त्र प्रपञ्च गरे र हामीलाई सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति उनीहरूले बनाए। बडो अप्राकृतिक तरिकाले, तपाईहरुलाई थाहा छ, र बडो अलोकतान्त्रिक तरिकाले, र मैले भन्ने गरेको छु असंवैधानिक पनि, उनीहरूको त्यो कदम संवैधानिक पनि छैन, लोकतान्त्रिक पनि छैन, नैतिक पनि छैन, अनैतिक छ। त्यसको केन्द्रबिन्दुमा भ्रष्टाचारीहरूको रक्षा गर्ने र यो अभियानलाई तुवाउने षड्यन्त्र र संविधानका सकारात्मक पक्षहरू अनुसार कानुन बन्न नदिने डिजाइन त्यसभित्र थियो छ। यही सन्दर्भमा मैले अघि भने जस्तै एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अठोट फेरि आन्दोलनलाई रिभाइभ गर्ने लिएर नै मैले 18 महिनाको सरकारको नेतृत्व गरेको थिएँ र सरकार छोड्दै गर्दा मैले प्रतिनिधि सभामा बडो स्पष्ट शब्दमा दृढताको साथ त्यही आवेगसहित, जुन आवेग हामीले हिजो जनक्रान्ति सुरु गर्दा, जनयुद्धको तयारी गर्दा हामीले जनताको अगाडि र कार्यकर्ताको अगाडि प्रस्तुत गर्ने गर्थ्यौँ, त्यही आवेग र आत्मविश्वाससहित मैले प्रतिक्रियावादीहरूलाई चुनौती दिएँ प्रतिनिधि सभाको रोस्टमबाट। कर्मचारी साथीहरू, तपाईँहरू यसलाई गहिरो गरी विचार गर्नुभएकै होला। आजको यो स्थापना दिवसमा तपाईँहरूले अध्यक्ष आउनै पर्छ भन्ने मनोविज्ञानभित्र मैले यही भावना तपाईँहरूको देखेँ, जसलाई मैले अघि नै धन्यवाद भनिसकेँ तपाईँहरूलाई। र मैले त्यही आवेगको साथ, त्यही आत्मविश्वासको साथ चाहिँ त्यहाँबाट वक्तव्य मात्रै होइन, पछि प्रतिपक्षी दलको प्रमुख नेताको हैसियतले खबरदारी वक्तव्य पनि तपाईँहरूले सुन्नुभएको छ। त्यही आत्मविश्वासको साथ, त्यही आवेगको साथ अघिल्लो वक्तव्यमा मैले भनेको थिएँ प्रतिक्रियावादीहरूलाई बिचौलिया र दलालहरू, अहिले जो सरकारमा भएका राजनीतिक दलका नेता छन् तिनको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने कुरा प्रष्टै देखिएको छ। उनीहरू त खालि मुखौटा मात्रै हुन्, बिचौलियाहरूले घुमाएर, बिचौलियाहरूले आआफ्नो घरमा रातका अँध्यारामा लगेर नेताहरूलाई उठबस गराएर हामीले भनेको माने तिमीहरूलाई यहाँ राख्छौँ नत्र राख्दैनौँ भनेर गरिएका मुखौटाहरूभन्दा बाहेक केही पनि देखिएन नेताहरू जो अहिले सरकारमा छन्। भने हामी सरकार छोड्दै गर्दा जनताप्रति र राष्ट्रप्रतिको अगाध निष्ठा विश्वास सहित आफूले गरेका विगतका केही कमीहरूको पनि आत्मसमीक्षा गर्दै अब उनीहरूले त प्रतिक्रियावादीहरूले, दलाल र बिचौलियाहरूले आफ्नो तागत देखाए, सङ्ख्याको तागत, अब हामीले जनताको तागत फेरि एकचोटि देखाउनु पर्ने भयो भन्दै म फेरि एकचोटि जनताको बिचमा गएर जनताको तागतलाई केन्द्रित र एकीकृत गरेर प्रतिक्रियावादका विरुद्ध एउटा नयाँ अभियान चलाउँछु भनेर मैले भनेको थिएँ। तपाईँहरूले पक्कै त्यो अभिव्यक्तिलाई राम्रोसँग हेर्नुभएकै होला। त्यही अनुसार हामी सबै प्रदेशमा गयौँ, साथीहरूका राय परामर्शहरू पनि सुन्यौँ, किनभने एक थरी मान्छेहरूले अब माओवादी आन्दोलन सिद्धियो भनेर तपाईँहरूले हेर्नुभयो होला पत्र पत्रिकामा बडो चाहिँ ह्युमिलिएटिङ, हामीलाई अपमान गर्ने गरी माओवादी आन्दोलन जसले त्यत्रो त्याग र बलिदानको बीचबाट युगान्तकारी परिवर्तनको नेतृत्व गर्यो,